के अति यार। होइन के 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 उपद्रो गर्छन् यार यिनीहरूले। यता फेरि आन्टीको डान्स के गर्नु कस्तो सकेन त, सकेन त, हरिबिजोग के भन्नु यार, के हो यस्तो?
ऱ्यान दी। ओके ओके, धन्यवाद बहिनी, म तिम्रो लागि भए पनि दुगडिन्छु।
अति अति यस कान्छीले नेगेटिभ कमेन्टलाई पनि पोजिटिभली लिइरहेको छिन्।
माइजू मलाई झापा घुमाइदिनु न भनेर ओलमचुङ गोलाबाट मेरी चकचके भान्जी आइन्। घरबाट टन्न भात खुवाएर हिँडेको, त्यही पनि दुई पाइला चाल्न नपाइकन म चटपटे खाने चटपटे खाने भन्दै रुन थालिन्। होइन मेरी भान्जीको भुँडीमा त हङ्सै पसेको छ कि क्या? हेर्दा हेर्दै दुई बटुको चटपटे सर्लकै पारिन्। चटपटे खाएको पैसा तिरिसक्न पाएको छैन। महारानीले त हिँड्न सक्दिनँ भन्दै जबरजस्ती झापाले कार रिजर्भ गराइन्। उहाँ पुगेपछि चकचक गर्नु हुँदैन है भान्जी भनेर सम्झाउँदै सम्झाउँदै लिएर आएको त कहिल्यै केही देख्न नपाए जस्तो गरेर प्लेन देख्ने बित्तिकै माइजू म अमेरिका जाने अमेरिका जाने भन्दै रुन थालिन्। अमेरिका चाहिँ होइन कि भान्जी, मलाई रिस उठ्यो भने नि तिमीलाई यो प्लेनभित्र घचेडेर हराउन आँटेको ग्रहमा लगेर छोडिदिन्छु अनि थाहा पाउँछौ भनेर तानेर लिएर आएँ। हे भगवान, मेरी आमाजु दिदीले त के ज्यामरा छोरी चाहिँ पाउनु भएछ हौ, एकैछिन चुप लागेर बस्दिनन्। यिनको हरकत देखेर वरिपरिका मान्छे पनि हामीलाई हेर्दै हाँस्दै थिए। ए भान्जी एकचोटि भनेको लाग्दैन तिमीलाई बोरामा खाँदेर पूर्वतिर बगाएर पश्चिमतिर खोज्न जाउँ भनेर मायाले सम्झाउँदै थिएँ। फेरि बाँदरको पुच्छर तान्छु कि तान्छु भनेर रुन थालिन्। त्यसपछि त के हुनु, लु अब चाहिँ यिनलाई नसकिने रहेछ भगवान भनेर उसलाई ती छोडिदिएर हामी दुईटी चाहिँ भाग्यौँ।
यिनीहरू दिदी बहिनीले साह्रै कमेडी गरे, लास्टै कमेडी आयो केटोलु। हेर केटा, नाच्नु जान्नुपर्छ, समाचारमा पनि नाचिन्छ भन्ने भरोसा। माइत गएकी श्रीमतीलाई पटक पटक फोन हान्दा अरे दियो केटोले। कल ब्याक टोनमा नाचेर केटोले सको त। ए डान्स चाहिँ कडा छ केटोको। दियो है केटोले दियो। यतिको कला चाहिँ ट्यालेन्ट चाहिँ हुनुपर्छ है केटा हो।
आमा नि मरे नि हात दुखेर म त खप्नै सकिनँ।
किन दुख्यो त हात?
छिमेकी कहाँ गएको पिटिनी कस्तरी।
किन त?
एकछिन गफ गरौँ लुडे दिदी भनी के अरे, अनि मैले पनि गफ गरेँ गरौँ न भनेर ल सुरु गर भने, अनि मैले भने म 5 वर्ष अस्ट्रेलिया बसेँ, 5 वर्ष अमेरिका बसेँ, 5 वर्ष जापान बसेँ, अबका दिनहरू नेपालमै बस्ने हो। अनि काठमाडौँमा दुईटा घर छन्, पोखरामा एउटा घर छ, अनि चितवनमा एउटा घर छ भन्नु के अरे पिटी लुडेले कस्तरी।
धन्न हात भाँचिन्छ, यस्तो गफ लाउनु हात भाँच्न पर्ने हो।
लुडे गफ गर भनेपछि अनि गफ गर्न परेन त, कस्तो हात भाँच्न पर्ने। यिनको पनि छिमेकीसँग केही होला कि रकत छपस, त्यही भएर।
आन्टीले गफ चाहिँ गर्न त गरे, कडै गरेछिन्।
बुढी यो आइरन र आइमीको नाम चाहिँ कसले चाहिँ एउटै राखेको होला कि स्त्री के हिसाबले राखेको होला है?
हजुर, यिनीहरूको काम पनि त एउटै छ नि।
कसरी एउटै हुन्छ काम?
बिग्रेकालाई सिधा बनाउने।
लोजिक हो नि त यो चाहिँ, एकदम लोजिक यार।
यो कहिले विदेश जान्छ र आइफोन मागौँला भने होला, म यत्रो पनि जान्न।
यत्रो नि जान्न। केटोले कडा दियो यार अहिले चाहिँ। ल
दोस्तों, हम पुतीबारी आ गए हैं और मम्मी गई है नहाने के लिए, तो हम अकेले ही कोड़ लेते हैं।
ल होइन हो, कडा पो आयो त यार।
पुती को हम धो ले रहे हैं दोस्तों, उसके बाद छीलेंगे इसको पूरा।
यस्तरी देहाती भाषामा नि के के हो के के यार।
अन्त बुढी चाहिँदैन अहिले?
चाहिन्छ नि पाइटा।
खोजिदिने एउटा?
एउटा खोजिदिनु हो।
कति उमेरको खोजिदिनु?
भर्खरको केटी।
कति, 8 वर्षको?
8 वर्ष, 15 वर्ष, 18 वर्षको।
त्यतिको भए हुन्छ नि?
हुन्छ।
त्यहाँदेखि उँभोको चाहिँ?
उँभोको त बुढी हुन्छ।
ए हो, काम लाग्दैन नि?
काम लाग्दैन।
खतरा पो रहेछ त बाबै त नि। ओके, टेस्टिङमा बोजूको प्यासन लेभल अरे।
हेर्नुहोस् साथी हो, म त साथी नसङ्गी एक्लै रङ्गी चङ्गी।
नातिनीले के उपद्रो गर्नु पर्यो? ल।
हात्ती आयो लसर लसर, हात्ती आयो लसर लसर, घडी आयो फटिङ घडी आयो,
लु के हो यस्तो चटक?
घडी आयो, घडी आयो, घडी आयो, घडी आयो,
बिजोग बनायो।
घडी आयो,
अति यार।
घडी आयो,
ल होइन, के उपद्रव गरेको यो?
घडी आयो, घडी आयो।
कस्तो जङ्गली नातिनी रहेछ नि त बोजूको यार।
आज त आमा नानी हेर्न जानुपर्छ।
मासु चोर्ने अरे।
माइली बुहारी।
लु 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 लु, हेर त,
हजुर आमा। होइन, कति ढिलो गरे के हो अनि? घिरौला ल्याउँदा त अघि पकाएर सक्छिस्, अहिले मासु ल्याउँदा त अनि यत्रो बेर लगाइस् त के चाख्दैछिस्?
खाइसकेको नि निकाली यार।
अनि घिरौलोको हड्डी हुन्छ, घिरौलोको छाला हुन्छ, ओइली सक्दा आगोमा तेल मितलाइदिएपछि पाकिहाल्छ त, मासु जस्तो होइन नि त।
अँ अँ
टाइम लाग्छ क्या आमा, टाइम लाग्छ।
अनि थुक गजगज गर्दाखेरि त के गरिसौ तैँले आएको त?
हो, अति यार,
गर्मी
मायर कोट्ने।
गर्मी अत्याधिक गर्मी छ आमा।
गर्मी।
किन आउनुभएको मोबाइल लिएर?
अँ
केटाकेटी हेर्नु है, एकछिन बसेको आमा, म तुरुन्तै पकाएर आउँछु भनेको किन आउनुभएको आमा?
होइन, तरेले तरेले खलखलको ल्याएकी छिस् त हौ। रामचन्द्रको चाहिँ पैसा के सकेर छोड्न आँटे कि मासेर कि मासुले त मास्छ त।
अनि किन रामचन्द्रको हजुरको निकाल्नु न, हजुरको पनि सकिहाल्छ त। भत्तो कहाँ गयो? भत्तो भत्तो महिनै पछि होइन आउँछ त
लास्ट
होइन, तँलाई भत्तो नै आएको भने।
भत्तो कहाँ लुकाउनुहुन्छ आमा?
भत्तो।
लाग्छ त। अनि रामचन्द्रको सकेछ भन्नु त आफ्नो छ भने निकाल्नु न त। होइन, तपाईँले चाहिँ कहाँबाट ल्याउनु भएको छ हौ?
अँ
अनि तपाईँ चाहिँ बुवाकै होइन यो? अनि मेरो पनि बुढाकै हो त।
अँ
अनि बराबर भएन हिसाब किताब? तपाईँको पनि केही छैन, मेरो पनि केही छैन।
हेर चर्के कि हेर चर्केको ठसठस बनाउँदैछस् नि त यहाँ।
खानु बस्नु होइन गनाएको। अनि भान्से गनाउँदैन नि, भान्से गनाउँदैन नि, यताउति लाग्छ पुसिन्छ कि।
अति
चर्के कि आमामा, आज चाहिँ पक्कै चाख्न पाइनस् कि क्या हो तैँले त?
राम्ररी सेक्युरिटी हौ, सेक्युरिटी। म त
गतिलो त खुवाउँदिनस् नि तैँले।
यो अति यार यिनीहरू।
कहाँ गएको थिएँ? म कहिले खुवाएको? मैले जुठो चाहिँ कहिले खुवाएँ?
हेर बोले कि
यहाँबाट निकालेर ओकालेर दिएको पो जुठो हुन्छ त।
अनि अलि उता उति गएर बस्न, कति त्यहीँ रुके कि त अनि?
रुखको अलि आमा माथि चढेर पकाउँछु। के भयो? खोइ कहाँ छ मुढा कुर्सी? म त चढ्छु पकाउँछु।
बुहारी चाहिँ कडा, माइली बुहारी कडा।
आमामामा, लासरमा सके कि हेर न कस्ती पछि त होइन।
यसरी पनि पकाउन सक्छु, के गर्नुहुन्छ?
लु
है रामचन्द्र तेरी बुढीको चला हेर्न यो त यी।
ओ
पटपट सुन्दै पकाउँदै, खान पाइँदैन, चाख्न पाइँदैन। यसो गर्मीले
त्यस्तो धराप गरेर
धर।
होइन, मैले के भने
नपका न, साडीलाई भेट्छ आगोले। औँलो नउठा, औँलो नउठा,
होटलमा राजा परिवारमा पहिला भान्सेलाई चखाउने छ क्या। अनि हाम्रो चाहिँ घरमा जहिले बुहारीलाई चाहिँ राम्रै कुकुरलाई लास्टमा उब्रे पछाडि थालै बटुका चाट्नु मात्रै छ मैले चाहिँ।
अँ
नपरपरा नपरपरा।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।